दुई छिमेकी देश भारत र चीन नेपालका लागि जति अवसर बन्न सक्छ त्यति नै चुनौतीपूर्ण पनि छ। ओली सरकारले मौसम अनुसार कार्ड चलाउँदा अन्तर्राष्ट्रिय सम्बन्धको तुलो सन्तुलन विहीन बनेको छ। तर अब भने लामो समय यता बिथोलिएको राजनीतिक माहौललाई साम्य बनाउँदै परराष्ट्र नीतिलाई सुदृढ बनाउने जिम्मा अब कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको काँधमा परेको छ। नेपालको अबको कूटनीति, परराष्ट्र सम्बन्ध र परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने बाहेक एमसीसी र बीआरआईका विषयमा देउवाले कस्तो कदम चाल्छन् त्यसले भूराजनीतिको कोषलाई नयाँ रूप दिनेछ। तर यो कूटनीतिलाई सन्तुलनमा लिएर हिँड्न भने निकै चुनौतीपूर्ण देखिएको छ। वर्तमान परराष्ट्र चुनौतीमध्ये एक हो नेपालले जारी गरेको चुच्चे नक्सा। राष्ट्रिय सहमतिका साथ केपी ओली प्रधानमन्त्री भएताका नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको भूभाग समेटेर आफ्नो चुच्चे नक्सा जारी गरिएको थियो। तर नयाँ भूभाग समेटेको नेपालको नक्सा मान्न भारत तयार छैन भने वार्ताका लागि पनि सकारात्मक देखिँदैन। भारतलाई मनाएर देउवाले वार्ता मार्फत आफ्नो जमिन फिर्ता ल्याउनु पर्ने चुनौती आइपरेको छ। यस्तै लिपुलेक, कालापानी सडक, खोप कूटनीति, बीआरआई, एपीजी प्रबुद्ध समूहको प्रतिवेदन देउवाले कसरी अगाडि बढाउँछन् यसलाई पनि चासोका साथ हेरिएको छ। त्यसका लागि अहिले वर्तमान अवस्थाको आकलन गर्दै उनीहरूका चाहना र आफ्ना मूलभूत आवश्यकताहरू बुझेर अगाडि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ।
दुई छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्ने, त्यसको साथसाथै विश्व शक्ति राष्ट्र अमेरिकाले पनि चासो देखाइराखेको अवस्थामा हामीले यो तिनै राष्ट्र र अरू क्षेत्रीय राष्ट्रसँग पनि कसरी सौहार्दपूर्ण र सन्तुलन सम्बन्ध राख्ने भन्ने कुरा यो चुनौती छँदैछ। यो सरकारलाई अझ थप छ। राजनीतिक सङ्कटको कारणले यो समस्यालाई अलिकति कम्प्लेक्स, अलिकति कम्प्लिकेटेड चाहिँ त अवश्य बनाएको छ। तथापि सरकारले धेरै बुद्धिमत्तापूर्व तरिकाले कूटनैतिक सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एमसीसी सम्झौता कसरी अगाडि बढ्छ यो पनि एउटा देउवाका लागि चुनौतीको पहाड हो। एमसीसीको विषय उठान गरेर गठबन्धन भत्काउन खोजेको आशंका सत्ता घटक दलका नेताहरूलाई नै आभास भइरहेको छ। केही दिन अघि मात्रै एक चिनिया प्रोफेसरले एमसीसीकै कारण देउवा भारतसँगै नजिक भइसकेको टिप्पणी गरेका थिए। यो अवस्थामा दुई छिमेकी राष्ट्रसँग सन्तुलन राखेर अगाडि बढ्नुपर्ने देउवा सामु चुनौती देखिन्छन्। यी सबै समाधान गर्न देउवाले कस्तो व्यक्तिलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिएलान्? बदलिदो विश्व राजनीतिक परिवेशमा त्यसलाई सन्तुलन मिलाएर अगाडि बढ्न राम्रो नेतृत्व चाहिने परराष्ट्र मामिलाका जानकार बताउँछन्।
एकदमै सक्रिय र प्रभावकारी कूटनीति अत्यावश्यक छ। हाम्रो जुन किसिमको परिवेशमा हामी छौँ, चाहे त्यो हाम्रो बजेटको एक किसिमको ठुलो भाग व्यापारमा निर्भर, रेमिटेन्समा निर्भर, त्यसले गर्दाखेरि वैदेशिक सम्बन्धमा प्रभाव भन्नुहोस्, वैदेशिक रोजगारीमा प्रभाव।
हुन त कुनै पनि देशबाट कार्यक्रम ल्याउँदा कूटनीतिमा सबैलाई रिझाउनु सम्भव नहुन सक्छ। यद्यपि परराष्ट्र मामिलाका जानकार भने कुनै पक्षलाई तत्काल आवेगमा आएर समर्थन गर्नुभन्दा त्यसबाट आइपर्ने चुनौती के छन् त्यसको विचार गर्नुपर्ने सुझाव दिन्छन्।